जय श्री राधे, जय श्री श्याम। समादरणीय दर्शकवृन्द, आज म हजुरहरूलाई यो माघ महिनाको कृष्ण पक्षमा पर्न गएको एकादशीको बारेमा एवं एकादशी महात्म्यको बारेमा वर्णन गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तुता दीप ढुंगाना, हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। दर्शकवृन्द, आज म हजुरहरूको निमित्त एकादशी, यो माघ कृष्ण पक्षमा पर्ने कुन एकादशी हो र यसको के छ महत्व, साथै महात्म्य कथा पनि हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र सबै दर्शकवृन्दले जति पनि हेर्दै हुनुहुन्छ हजुरहरूले भिडियोलाई एक लाइक एवं कमेन्ट बक्समा एकादशी महारानीकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्ने चाहना एवं भन्ने इच्छा हजुरहरू समक्ष प्रस्तुत गर्दछु। साथै हजुरहरूले हाम्रो यो च्यानललाई जीवन सन्देश च्यानलबाट सदैव भिडियो हेरिरहनु भएको छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन बेललाई टिङ्ग दबाउनु पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी महारानीकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् भन्दै यो आजको विषयवस्तु अन्तर्गत म हजुरहरूलाई यो माघ महिनामा पर्ने एकादशी, कृष्ण पक्षको एकादशीको बारेमा वर्णन गर्न गइरहेको छु। तिथि मिति पञ्चाङ्गलाई विचार गर्दाखेरि यो भनेको माघ महिनाको 12 गते पर्न जान्छ, यानि कि तारिक अनुसार यो भनेको 25 तारिक, जनवरी 25 तारिकमा पर्न गएको छ एकादशी। तर कुन एकादशी भन्दा षटतिला नाम गरेको एकादशी छ। यो एकादशी षटतिला भनेको के हो त भन्दाखेरि षट भनेको छ र तिला भनेको तिल, यानि कि तिलको 6वटा प्रयोग हामीले गर्यौँ भने भगवानको अनन्य कृपा हामीलाई प्राप्त हुन्छ भन्ने एउटा मान्यता, धार्मिक मान्यता रहेको छ। यो एकादशी हजुरहरूले व्रत गर्दाखेरि कस्तो प्रकारले गर्ने त भन्दाखेरि हजुरहरूले के विचार गर्नु पर्यो भने शुक्रबार यानि कि 11 गते साँझ 5 बजेर 17 मिनटबाट एकादशी तिथि सुरु हुन्छ। हजुरहरूले यो साँझबाट नै भोजनलाई त्याग गर्ने, अन्न त्याग गर्ने, कुनै फलाहार ग्रहण गर्ने र भोलिपल्ट शनिबार बिहान यानि कि 12 गते बिहान हजुरहरूले अत्यन्तै बिहानै उठेर ब्रह्म मुहुर्तमा उठेर स्नान आदि कर्महरू गर्नुपर्दछ। कस्तो प्रकारले स्नान गर्ने म एकछिनमा हजुरहरूलाई बताउनेछु। स्नान कर्म गर्ने र त्यसबाट निवृत्त भएर हजुरले भगवानको सेवा पूजा गर्ने, आरती गर्ने, केही भोग भगवानलाई अर्पण गरेर आरती प्रसाद तिनै भगवानलाई अर्पण गरेका प्रसादीहरू आफूले ग्रहण गर्ने। यो एकादशीमा अन्न वर्जित गरिएको छ, अन्न ग्रहण नगर्ने, सम्भव भएसम्म कतिले नुन पनि खानुहुन्न, नुन पनि नखाने, जसको जस्तो धारणा रहन्छ त्यस्तै प्रकारले व्रत गर्ने। त्यसैगरी सन्ध्याको समयमा पनि पुनः भगवानको सेवा पूजा आरती पश्चात केही भोजन बनाएर जो फलाहार भोजनहरू रहन्छन् तिनै भोजनहरू बनाएर ग्रहण गर्ने र सम्भव भएसम्म जागरणका पश्चात हजुरले भोलिपल्ट यानि कि 13 गतेका दिन बिहान हजुरले कुनै ब्राह्मणलाई अथवा कन्यालाई कुनै नजिकको मन्दिरमा रहनुभएका गुरुहरूलाई बोलाएर भोजन गराउने र केही यथाचित दक्षिणा दान दक्षिणा पश्चात आफ्नो व्रतलाई पूर्ण गर्ने। अब आउनुहोस्, के यी 6वटा तिलको प्रयोग गर्ने पनि विधि म हजुरलाई बताउँछु। के के गर्ने त भन्दाखेरि 6 प्रकारको तिलको प्रयोग हजुरले यो एकादशीको दिन गर्नुपर्दछ, त्यसको मान्यता रहेको छ। के के त भने तिल मिश्रित जलले स्नान गर्ने, यानि कि स्नान गर्नुभन्दा पूर्व हजुरले बिहान स्नान गर्नुभन्दा पूर्व अलिकति तिल त्यो जलमा बाल्टिनमा हालेर त्यो पानीले स्नान गर्ने एउटा उपाय। त्यसै गरी तिलको तेल अथवा तिल शरीरमा मार्ने, शरीरमा लेपन गर्ने अथवा मालिस गर्ने, जस्तो प्रकारले भए पनि तिलको तेल भए पनि थोरै हातमा लिएर भए पनि शरीरमा लगाउने, त्यो पनि एउटा मान्यता रहेको छ। त्यसै गरी तिलको तिलक लगाउने, माघे सङ्क्रान्तिमा पनि हो तिलक लगाउने दिन, मकर सङ्क्रान्तिमा, यहाँ पनि यो षटतिला एकादशीमा पनि मान्यता रहेको छ तिलक लगाउने। त्यसै गरी तिल मिश्रित जल पान पनि गर्ने, तिल मिसाएको जल आफूले सेवन पनि गर्ने, ग्रहण पनि गर्ने, त्यो पनि एउटा मान्यता रहेको छ। त्यसै गरी केही तिलको लड्डुहरू अनि भोजन पनि गर्ने, तिलका लड्डु आदि इत्यादि पनि त्यसलाई पनि ग्रहण गर्ने।
पाँचवटा भयो। र तिलद्वारा हवन पनि हजुरले गर्नुहोला। यो पनि एउटा मान्यता रहेको छ, तिलको हवन पनि हजुरहरूले जस्तो प्रकारले सक्नुहुन्छ त्यस्तै प्रकारले गर्न सक्नुहुन्छ। हवन भन्नाले पुरा धेरै हवन गर्नुपर्ने पनि होइन, हैन, थोरै अलिकति अग्निलाई स्वाहा गराइदिने, त्यो चोखो अग्नि बालेर भन्नाले त्यो अग्निमा कुनै पनि प्रकारले जुठा चिजहरू अथवा कुनै पहिले नपकाएका चिजहरू हजुरले नबनाएको कुनै पनि चोखो स्थानमा अग्नि प्रज्वलन गरेर हजुरले हवन आदि कर्महरू गर्नुभयो भने यसबाट हजुरले गर्नुभएका व्रतका पूर्ण फलहरू हजुरले प्राप्त गर्नुहुन्छ। दर्शकवृन्द, यो थियो तिलको प्रयोग महत्त्व, छवटा चिज, षटतिला छवटा तिलको प्रयोग हजुरलाई यहाँ मैले बताउने जमर्को गरेँ। अब हजुरहरूलाई यो षटतिला एकादशीको महत्त्व चाहिँ कस्तो छ त, के छ त यसको कथा आदि इत्यादिको बारेमा म हजुरलाई यो महात्म्य जस्तो प्रकारको पुस्तकमा रहेको छ हजुरलाई त्यस्तै बताउने जमर्को गर्दछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। सबैले भगवानको स्मरणका निमित्त फुल पुष्प जस्तो प्रकारले छ अथवा मनरूपी पुष्पलाई भगवानको चरणमा ध्यान गर्नुहोला। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रभु प्रार्थना गर्नुहोस् कि हे प्रभु, हामीले हजुरको मनन चिन्तन गरिरहेका छौँ, हामीलाई हजुरले शक्ति प्रदान गर्नुहोस् अथवा हामीलाई हजुरले कृपा प्राप्त गर्नुहोस् भन्ने प्रार्थनाका साथमा आउनुहोस् अबको यो महात्म्य कथा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो एकादशी महारानी की जय। यो एकादशी महात्म्य कथा उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्री सुतजी महाराजले श्रवण गराइरहनु भएको छ। जुन कथा भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको कथा हामी पनि यहाँ श्रवण गर्न गइरहेका छौँ। अथ माघ कृष्ण एकादशी कथा। दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युताः। जो दाल्भ्य नाम गरेका ऋषिले प्रश्न गर्दै हुनुहुन्छ, मर्त्यलोकमा जन्मिएका प्राणीहरू पाप सदैव गरिरहन्छन्, ब्रह्महत्या आदि पापले र अरू अरू पनि नाना प्रकारका पापले युक्त हुन्छन्। यस्ता अर्काका धन हरण गर्ने, परद्रव्यपहारस्य परव्यसनमोहिता कथम न यान्ति नरकान ब्रह्मन् तद्ब्रूहि तत्त्वत भन्नुहुन्छ कि र दुर्व्यसनमा पनि लागि परिरहेका प्राणीहरूले के गर्दा नरक जानु पर्दैन प्रभु, त्यसको बारेमा मलाई बताउनुहोस् भनेपछि आज अब यहाँ भन्न लाग्नुहुन्छ भगवान पुलस्त्य उवाच कि भन्नुहुन्छ कि जुन भगवानले भन्नुभएका कुरा आज यहाँ वर्णन गर्न लाग्दै हुनुहुन्छ कि कुन चाहिँ सानोभन्दा सानो थोरै दानले पनि सजिलै जे गर्दा पाप शान्त हुन्छ त्यो बताउनुहोस् भनेर प्रश्न गरिसके पछाडि अब यहाँ भन्नुहुन्छ, हे महाभाग, पुलस्त्योवाच साधु साधु महाभाग गुह्यमेत दुदाहृतम यन्न कस्यचिदाख्यातम ब्रह्म विष्णुवन्द्र देवतै। हे महाभाग दाल्भ्य, साधु साधु अर्थात् अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ, जुन कुनै ब्रह्म विष्णु इन्द्र देवताले पनि सोधेका छैनन् भनेपछि अब भन्नुहुन्छ, तदहं कथयिष्यामि त्वया पृष्ठे द्विजोत्तम ततो माघेतु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय। हे द्विजोत्तम ब्रह्म श्रेष्ठ, तिमीले सोधेको म त्यो गुप्त कुरा बताउँछु। माघ महिना आएपछि तब स्नान कर्मबाट शुद्ध हुनु, जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई जितेर संयमी हुनु, काम, क्रोध, लोभ, मोह आदि सम्पूर्ण कुराहरूलाई त्यागिदिनु र हात पाउ सम्पूर्ण प्रक्षालन गरेर भगवानलाई सम्झँदै रहनु। अनि त्यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्लो बनाउनु, ती डल्ला 108वटा बनाउनु। यसबारे कुनै प्रकारको विचार गर्ने काम छैन। तब माघ लागेपछि प्रदान गर्ने एकादशीको व्रत लिनु। अब व्रतमा गर्नुपर्ने विधि विधानहरू के के छन् सुन। देवदेवं समभ्यर्च सुस्नात प्रयत शुचि कृष्ण नामानि संकीर्त्य क्षुजृम्भासु च सर्वदा। प्रथम त स्नानबाट सावधान भएर भक्तिपूर्वक देवदेवेशको भगवानको पूजा गर्नुपर्दछ र रातभर जागराम गर्नुपर्दछ। रातमा नै ती 108वटा डल्लाले हवन गर्नुपर्दछ। चन्दन, सेतो सुगन्धित तेल आदिले भगवानको सेवा गर्नुपर्दछ। त्यस पछाडि बारम्बार कृष्ण कृष्ण भन्ने नामको कीर्तन गर्नुपर्दछ। अनि त्यस पछाडि भन्नुहुन्छ कि जो नरिवल अथवा बिमिरोले ती नपाएका सुपारी नै भए पनि अर्घपात्रको पञ्चामृतमा राखी विधिपूर्वक अर्घको जलमा जनार्दन भगवानको पूजन गरी अर्घपात्र उठाई पूर्व फर्केर धारा दिँदै जानु। हे कृष्ण, हे दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण, हे परमेश्वर, संसारार्णवमग्नानां प्रसिद्ध परमेश्वर, नमस्ते पुण्डरीकाक्षे, नमस्ते भगवान विश्वभावन। हे संसार रूपी समुद्रमा डुबेका मनुष्यहरूमाथि प्रसन्न रहनुहुने हे पुण्डरीकाक्ष भगवान, हजुरलाई नमस्कार छ। हे विश्वभावन भगवान, हजुरलाई प्रणाम छ कि हे जगतपते, मैले दिएको अर्घलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। त्यस पछाडि छाता, जुत्ता, वस्त्रहरूले ब्राह्मणलाई पूजा गरेर जल भरिएको घडा दान दिनु र हात जोडेर कृष्ण मेरो उपर प्रसन्न रहनु भन्नु। हे द्विजोत्तम, शक्ति अनुसार सके कालै गाई पनि दान गर्नु। त्यसै अवसरमा चतुर उदार जनले तिल भरिएको पात्र पनि दान दिनु। हे मुनि, स्नान गर्न सेतो र खानका लागि कालो तिल तथा दानका लागि दुवै प्रकारका तिल अत्यन्तै उत्तम हुन्छ। हे ब्राह्मण, त्यस्ता तिललाई शक्ति अनुसार कसै गरे पनि दान गर्नु पर्दछ। र भन्नुहुन्छ कि किनकि तिल दान गर्ने जति गेडा दान दिइन्छ त्यति हजार वर्षसम्म स्वर्गमा आनन्दका साथमा बस्न पाइन्छ भन्नुभएको छ। यहाँ तिलको प्रयोग, तिल मिलेको जलले स्नान गर्ने, तिल पिसेर बनेको बुकुवाबाट स्नान गर्ने, तिलको होम गर्ने, हवन गर्ने, तिल मिसिएको पानी पिउने र तिल पनि ग्रहण गर्ने र तिल दान गर्ने, यी 6 प्रकारका कर्महरू गर्नु पर्दछ। हे कृष्ण, हे महाबाहो, हे भक्त वत्सल, हजुरलाई नमस्कार छ। षट्तिला एकादशीको व्रत प्राप्त भएको फल कस्तो हुन्छ त भन्दाखेरि यहाँ बताउनुहुन्छ, हे यदुपते, यदि मेरो उपर प्रसन्न हुनुहुन्छ भने त्यो कुराको उपाख्यान मलाई बताउनुहोस् भनेर भन्नुहुन्छ। तब श्री कृष्ण भगवान बताउनुहुन्छ, शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तद कथयामि ते, मृत्युलोके पुरा यासीद ब्राह्मणी तत्र नारद। हे नारद मुनि, त्यसबारे जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु म तिमीलाई कहन्छु, सुन। हे नारद, उहिले त्यहाँ मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यस बेला सधैँ व्रत गर्ने गर्थिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास गर्ने, सदा सर्वदा मेरो भक्ति गर्ने पनि गर्दथिन्। र भन्नुहुन्छ कि हे द्विजोत्तम नारद, कृष्णको नाममा उपवास गर्ने मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा आफ्नो शरीरलाई झिङरिङ्ग पार्दथिन् र आफ्नो शरीरको बलद्वारा मलाई प्राप्त गर्ने जमर्को गर्दथिन्। ती बुद्धिमती ब्राह्मणी दानी दुखी ब्राह्मणहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो घरमा घर आदि दान दिने गर्दथिन्। अनि हे ब्राह्मण नारद, सधैँभरि उनी अति कठिन कठिन व्रत गर्ने गर्दथिन्। त्यस्ता कठिन व्रतले तिनको शरीर एकदम शुद्ध भएको थियो, यसमा कुनै पनि सन्देह छैन। किन्तु उनको शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णव जनलाई कहिल्यै अन्नदान गरिनन्, जसले प्राणी अत्यन्त तृप्त हुन्छ जो अन्नदानले। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले म मृत्युलोकमा गएर जटाधारी रूप लिएर भिक्षा पात्र थापे उनीसँग भिक्षा मागे। अनि ब्राह्मणीले भन्न लागिन्, कस्मात् त्वमागते ब्रह्मन् वद यस्मात् समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभयो, जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। फेरि मैले भने, हे सुन्दरी, भिक्षा देऊ भने। तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडामा जब ती स्त्रीले माटोको ढेला हालिदिन् त ब्राह्मण नारद, हे ब्राह्मण नारद, फेरि म लगत्तै स्वर्ग गएँ। तब धेरै वर्षपछि ती अत्यन्तै व्रत बस्ने तपस्वी कुनै दिन व्रत गरेको फलले स्वर्गमा आइन्। हे विप्रर्षि नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर घर पाइन्, तर त्यो घर धन धान्य केही नभएको रित्तो थियो। जब उनले त्यस घरमा हेरिन् त उहाँ उनले केही पनि देखिनन्। हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्किएर सोझै म भाटोमा आइन् तिनी र क्रोधले अत्यन्तै चुरमुरिँदै यो वचन बोल्न लागिन्, भन्न लागिन् कि मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकश। भन्न लागिन् कि मैले कठिन कठिन व्रतहरू र अनेक प्रकारका उपवासहरूले अनि पूजया राधितो देवा सर्वलोकस्य भावन नघृतं दृश्यते किञ्चिद गृहे मम जनार्दन। सारा त्रिलोकका भावन जो विष्णु भगवान हुनुहुन्छ, पूजाहरूले उहाँको आराधना गरे, तर पनि हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन। तब मैले उनलाई जसरी आएकै छौ त्यसै गरी आफ्नो घर जाऊ, उहाँ चाँडै नै आश्चर्यले चकित भएका देवपत्नी अप्सराहरू ऐश्वर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन्। त तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि जब ती मानुषी ब्राह्मणी गइन् तब हे नारद, उसै समयमा देवपत्नी अप्सराहरू त्यहाँ पुग्न लागिन् र तब तिनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ भने। तसर्थ हे सुन्दरी, चेहराकी सुन्दरी, सुन्दर सुन्दरीहरू, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उगार। तब ती मानुषीले यानि कि ती ब्राह्मणीले भनिन्, यदि दुष्ट मया कार्य सत्यं वाच्यं विशेषत ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटन कारणात्। यदि मलाई हेर्ने नै काम छ त एकदम साँचो साँचो भन्नुहोस्, अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षट्तिला एकादशीको पुण्य दिनुहोस्। तब षट्तिला व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेनन्। तब त्यहाँ अर्कीले म मानुषी, म मान्छु, यानि कि म हेर्छु, षट्तिलाको पुण्य म दिन्छु भनिन्। तब तिनीहरूले दैलो उघारे, ती मान्छेलाई देखे, त्यो हेरिरहँ जस्ती अत्यन्तै राम्री थिइन्। न त त्यो देवी जस्ती थिइन्, न त गन्धर्वी जस्ती थिइन्, न दानवी जस्ती थिइन्, न त पन्नगी जस्ती। हे द्विजोत्तम नारद, मैले पहिले देख्दा पनि त्यो त्यस्तै नारी थिइन् जस्तो प्रकारको रहेको छ। दृष्ट्वा पूर्वमयाम नारी ईदृशी सा द्विजर्षभा किम, अनि त्यो एकैछिनमा अघिकी भन्दा पनि अधिक सुन्दरी, कान्ति, रूपवान, चहकिली भइन्। षट्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा घर धन धान्य र लुगाफाटा अनि सुन चाँदीले पनि पूर्ण भयो, भरिभराउ भयो। त्यसै कारणले हे नारदजी, सर्वं गृहं सुसम्पन्नं षट्तिला प्रसादतम् अति तृष्णा न कर्तव्य वित्तसाठ्यं क्वच विवर्जयत। हे नारदजी, धन पाएपछि अतृष्णा गर्नुहुन्न, कृपणतालाई पनि त्यागिदिनु पर्दछ। आफ्नो धनको शक्ति अनुसार तिल दान, वस्त्र आदि दान गर्नु पर्दछ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ। न त कुनै जन्ममा पनि दरिद्र नै हुनुपर्दछ, न त कुनै कष्ट नै हुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विजोत्तम श्रेष्ठ नारद, षट्तिलाको व्रत बस्नाले ती उपरोक्त कुराहरू हुँदै हुँदैन। हे राजन, तब युधिष्ठिर यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तिल दान गर्नाले निश्चय नै सारा पापहरूबाट त्यो मनुष्य मुक्त हुन्छ। यसमा कुनै पनि प्रकारको संशयात्मक विचार गर्ने कामै छैन। दानं च विधिनां सम्यक सर्वपाप प्रणाशनम नानर्थ भूतो नायास शरीरे मुनिसत्तमा। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरियो भने त्यस दान गर्ने सारा पाप नाश हुन्छन्। न त उसलाई कुनै अनर्थ हुन्छ, न त उसको शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छ। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला एकादशी महात्म्यम सम्पूर्ण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो एकादशी महारानी की जय हो। समादरणीय श्रद्धालु भक्तजन, हामीले यति बेलासम्म यिनै माघ कृष्ण पक्षको एकादशीको बारेमा, महात्म्यको बारेमा हामीले श्रवण गरेका छौँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई साधुवाद अर्पण। भिडियो हेर्दै गर्नुहोला, आनन्दमा रमाउनुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। हजुरहरूका आफन्तजन, इष्टजन जो जतिले पनि भगवानको भक्ति गर्नुहुन्छ, एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूलाई अवश्य पनि भिडियो सेयर गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर बेल आइकनलाई टिङ दबाउन पनि नभुल्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, भगवानले सदैव कृपा गर्नुहोस्, एकादशी महारानीको अनन्य कृपा रहिरहोस् भन्दै जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।